यहाँ सहभागी भइरहनु भएको यस टोलका सबै दाजुभाइहरू, दिदीबहिनीहरू, यहाँहरू सबैलाई म दाङ क्षेत्र नम्बर 3 को उम्मेदवार घनश्याम पाण्डेको तर्फबाट नमस्कार गर्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म 11 बजे आउने योजना थियो, तर मैले अघि भने एकजना बितेको हुनाले अब त्यहाँ फेरि एकछिन संवेदना व्यक्त गर्नु पर्यो, सहानुभूति व्यक्त गर्नु पर्यो। म त्यहाँ पुगेँ। यसका लागि म तपाईँहरूलाई पर्न गएको अप्ठ्यारोको निम्ति क्षमा चाहन्छु। तपाईँहरूले जुन व्यवस्थित गरेर नेपाल महिला एकता समाज दाङको तर्फबाट यो जुन चाहिँ मागपत्र, ज्ञापन पत्र मलाई बुझाउनु भएको छ, यसको व्यवस्थित योजना गर्ने काममा यमुना परियारजी अस्ति भन्नुभएको थियो। उहाँले निरन्तर रूपमा यो टोलमा तपाईँहरूका समस्या अप्ठ्याराहरू समाधानका लागि पहल पनि गरिरहनु भएको छ, कार्यपालिकामा पनि हुनुहुन्छ। उहाँ लगायत तपाईँ सबै टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। पढ्छन् होइन त, त्यहाँ पढिरहेछन्। त्यो चाहिँ पैसा नहुनेहरूका लागि, विपन्नहरूका लागि, गरिबहरूका लागि नै मेरो सेवाको मेरो काम हो। यो कुनै मैले चाहिँ के भन्दाखेरि यसबाट लाभ लिने हिसाबले गरेको पनि होइन। मैले हिजो उपमहानगरपालिकाको मेयरमा चुनाव लड्दै गर्दा मलाई चुनाव जिताउनु भयो भने मैले यहाँका छोरीहरू, यहाँका दिदीबहिनीहरू, आमाहरू, सुत्केरीहरू, बालबालिकाहरूको चाहिँ नि म हितमा काम गर्नुभयो। हस्पिटल जान कठिनाइ भयो भने फोन गर्ने, मैले निःशुल्क एम्बुलेन्सबाट पुर्याउने सक्दो मैले मद्दत गरेँ। त्यो तपाईँहरू सबैलाई थाहा छ। यहाँ जति विकास निर्माणको काम भएको छ, म आफू जोडिएको छु। यो बस पार्कको आधुनिकीकरण गर्ने, अटो भिलेजको निर्माण गर्ने र भित्री तपाईँहरूका सडकहरू चाहिँ स्तरोन्नति गर्ने काममा मैले काम गरेको छु भन्ने मलाई लाग्छ, तपाईँहरू सबैलाई थाहा छ। र अब हामीले एउटा नसकलको संविधानले सबै भूमिहीन सुकुम्बासीहरूलाई एकपटकका लागि जग्गा धनी बनाउने, आफ्नो मर्दाखेरि पनि आफ्नो धरतीमा आफ्नो कागज होस् भन्ने चाहिँ हाम्रो चाहना थियो। हामीले कोसिस पनि गऱ्यौँ, तर त्यति बेला विभिन्न किसिमको मुद्दा मामिलाहरूको कुरा भयो, सरकार बदलिने कुरा भयो, त्यसले चाहिँ यसले पूर्णता पाउन सकेन। त्यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। मैले प्रयत्न गर्दा गर्दै पनि त्यो हामीले गर्न सकेनौँ। अस्ति भर्खर हामी चाहिँ उच्च स्तरीय भूमि समस्या समाधान आयोग बनाएर यसको काम अघि बढाएको थियौँ। भदौमा फेरि त्यो आयोग विघटन भयो, फेरि सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो र अहिले हाम्रो दाङको भूमि आयोगको अध्यक्ष, भूमि समस्या समाधान आयोगको अध्यक्ष नेकपा एमालेको नेता हुकुम बस्नेत हुनुहुन्छ। उहाँलाई मैले बोलाएको पनि छु, आउनु होला, आउनु भ्याउनु भएन तपाईँहरू आत्तिनु भएको छ। हामीले यसलाई तपाईँहरूको सबै जग्गाको नापजोख गर्ने, तपाईँहरूले अघि उठाएका विषयहरू जहाँ जहाँ बस्नु भएको छ त्यही ठाउँमा व्यवस्थापन गर्ने र जहाँ भेट्टाउन प्राविधिक रूपमा नसकिने हो भने पनि तपाईँहरूलाई आवासको सुरक्षित गर्ने भन्ने कुरामा मेरो छ। तपाईँहरूले देख्नुभयो होला, कतिपय मेयरहरूले सुकुम्बासीमा डोजर चलाए, तर मैले कहिले डोजर चलाइनँ। बरु पानी मैले बस्तीमा पुर्याउन कोसिस गरेँ, बाटो पुर्याउन कोसिस गरेँ, बिजुली बत्ती पुर्याउन कोसिस गरेँ, सुत्केरीहरूको स्याहारमा मैले मद्दत गरेँ, बालबालिकाको पढाइमा मद्दत गरेँ। किनभने म पनि तपाईँहरू जस्तै एउटा सामान्य गरिब परिवारमा जन्मेको मान्छे। मेरा बाबाआमा सल्यानबाट बसाइ सरेर चाहिँ नि अस्वारमा आउनुभयो। हामी खाना नपुग्ने परिवारको मान्छे हो। म त्यहीँ आएर बसेँ, म त्यहीँ जन्मेँ। तर मैले गरेको एउटा राम्रो काम भनेको मैले पढेँ, मैले मेहनत गरेर पढेँ। मैले त्यति बेला दाङमा चाहिँ क्याम्पस नहुँदा, विज्ञान विषय पढाइ नहुँदा म पाल्पा गएर पढेँ। पाल्पाबाट फर्केर आएपछि मलाई के लाग्थ्यो भने म त पढ्न गएँ पाल्पा, तर छोरीहरूलाई पढ्न त गाह्रो हुन्छ, यहाँको गरिब विपन्नलाई पढाउन गाह्रो हुन्छ, फिस तिर्न गाह्रो हुन्छ भने किन तुलसीपुर उपमहानगरपालिकाभित्रै हामीले कलेज नखोल्ने त भनेर हामीले तुलसीपुर मेट्रो कलेज खोल्यौँ। छोरीहरू जस्ता मैले भने 300 जनाले अहिले निःशुल्क रूपमा होइन छात्रवृत्तिमा चाहिँ छोरीहरूले पढिरहनु भएको छ। देशका 35-40 जिल्लाका चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूले न्यूनतम शुल्कमा त्यहाँ पढ्नु भएको छ भने चाहेको चिज गर्न सकिँदो रहेछ, त्यो मैले गरेर देखाएको छु। र तपाईँहरूका बिचमा मैले निर्वाचन जितिसकेपछि तपाईँहरूका अरू समस्याहरू, चाहे भूमिहीनको समस्या होस्, चाहे कृषि अघि जग्गाको वर्गीकरणको समस्या होस्, चाहे चाहिँ महिला र पुरुषका नाममा समान लालपूर्जा वितरण गर्ने होस्, त्यो सबै विषयमा चाहिँ म नीति बनाएर, विधि बनाएर त्यो काम सम्पन्न गर्छु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।